नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सिना। कृषि विकास मन्त्रालयले चालु आर्थिक वर्षमा 6,52,000 मेट्रिक टन खाद्यान्नको उत्पादन कम भयो भनेर बताएको छ। यो करिब 10 अर्बको खाद्यान्न हो। 2071 सालमा 92,66,000 मेट्रिक टन खाद्यान्न उत्पादन भएकोमा 2072मा 86,14,000 मेट्रिक टन मात्र उत्पादन भएको आकलन गरिएको छ। सरकारले कृषि क्षेत्रमा जुन किसिमले बजेट विनियोजन गरेको छ, के त्यो अनुसारको परिणाम यही हो त? कुन कुन खाद्यान्नमा उत्पादनमा कमी आएको हो? उत्पादनले माग नधानेमा के गरिन्छ? यो वर्ष के हुन्छ उत्पादन? समग्र कृषि क्षेत्र कस्तो छ? यसै बारेमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ कृषि विकास मन्त्रालयका सहप्रवक्ता शङ्कर प्रसाद शङ्कर सापकोटा। स्वागत छ।
हस्, नमस्ते।
यो पछिल्लो जुन तपाईहरुले हिजो मात्रै तपाईहरुले जानकारी गराउनु भएको छ कि गत वर्ष उत्पादनमा कमी आयो, किन?
अब यसमा मूलत दुईटा तिनवटा ठुला कारणहरू छन्। जस्तो पहिलो कारण चाहिँ हामी ठुलो भूकम्पबाट गुज्रिएर भूकम्पको पीडाबोध हुँदै हुँदै कृषि कर्म गरेको यो वर्ष हो। त्यसले गर्दा किसानहरूले चाहेर पनि आफूलाई चाहिँ कृषि कर्ममा लगाव लगाउन अथवा कृषि कर्ममा होमिन केही अप्ठ्यारो भएको अवस्था थियो। किन भन्दा वैशाखमा भूकम्प आयो, त्यसपछि हामी असारदेखि नै कृषि कर्ममा विशेष गरी धान रोपाइँमा जुट्नुपर्ने, ब्याड राख्नुपर्ने कुराहरू त्यतिखेर जोडिएको थियो। एउटा यो कारणले गर्दा, हजुर, यो कारणले गर्दाखेरि किसानहरू विक्षिप्त अवस्थामा हुनुहुन्थ्यो।
जेठ असार साउनको महिना, वैशाखमा भूकम्प गयो।
त्यो कारणले गर्दाखेरि उहाँहरू जसरी कृषि कर्ममा होमिन पर्ने थियो त्यसमा केही अप्ठ्यारोपन आयो। यो मानवीय कुरा पनि रह्यो। अब दोस्रो कुरा चाहिँ हाम्रो सिँचाइको कुरा गर्दाखेरि हाम्रो भूमिमा पर्याप्त सिँचाइ छैन र पछिल्लो आँकडाले पनि करिब 43% भूमिमा मात्रै सिँचाइ छ भन्छ हामीले खेती गर्ने जमिनमा। त्यो कारणले गर्दाखेरि विशेषतः अलि ठुलो क्षेत्र अथवा ठुलो बाली धानको लागि सिँचाइ अपरिहार्य छ र सिँचाइको सुविधा पर्याप्त छैन। त्यो कारणले गर्दाखेरि हामी वर्षामा भर पर्नुपर्ने हुन्छ। हाम्रो यो नियति हो अहिलेसम्मको। त्यसले गर्दाखेरि यो वर्ष वर्षाले साथ दिएन, वर्षा अनुकूल रहेन।
कति खाद्यान्न हुनुपर्ने, उत्पादन हुनुपर्ने कति कम भयो, के छ
अब यसलाई यसरी पनि तौलेर हेरौँ, कस्तो छ भने हाम्रो कुल जनसङ्ख्यालाई वर्षभरि खाना पुर्याउने, खाना पुग्ने खाद्यान्न चाहिँ करिब करिब 50 लाख मेट्रिक टन भयो भने पुग्छ भनेर तथ्याङ्कले देखाउँछ अहिलेको कन्डिसनमा।
अहिलेको कन्डिसन?
यसमा के पनि कुरा छ भने हाम्रा केही नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा पनि हुनुहुन्छ, होइन? त्यो कारणले गर्दाखेरि हामीलाई 50 lakh metric ton ready to cook food, यो उत्पादन होइन तर त्यसलाई प्रशोधन गरेर, जस्तो यो चामल होइन, यो चाहिँ यो धान होइन, यो चामल हो, यो चाहिँ गहुँ होइन, यो पिठो हो, त पकाउनको लागि तयारी गरिएको खाद्यान्न चाहिँ 50 लाख मेट्रिक टन भयो भने हामीलाई पुग्छ भनेर वर्षभरिलाई आँकडाले देखाउँछ।
चामल हो वर्षभरिलाई, तर अहिले के भयो त?
र अहिले पनि हाम्रो तथ्याङ्कले के देखाउँछ भने, हुन त अब पोहोर साल परार सालको तथ्याङ्कलाई आकलन गर्दाखेरि हामी परार साल 5,55,000 मेट्रिक टन धनात्मकमा थियौँ, पोजिटिभ थियो, हामीलाई पुगेर पनि त्यति स्टक हुन्थ्यो, रेकर्डले त्यही देखाउँछ।
हामीसँग स्टक थियो, हुन्थ्यो
गत साल 1,55,000 मेट्रिक टन प्लसमा थियो अथवा त्यति बचत हुन्थ्यो हाम्रो भनेदेखि यो वर्ष चाहिँ सापो नापो करिब करिब हाम्रो तथ्याङ्कले पनि करिब 30,000 मेट्रिक टन मात्रै बढी हुने देखाउँछ। तर अझै यसलाई अन्तिम नतिजा हामीले निकाल्दैछौँ। हिजो मात्रै मोटो रूपमा हामीले हाम्रा तथ्याङ्कहरू सार्वजनिक गऱ्यौँ, तर अब चाहिँ हामी करिब करिब धनात्मक र ऋणात्मकको दोधारमा दोसाँधमा रहेको अवस्था छ यो वर्ष।
भनेपछि त हामी आत्मनिर्भरै रहेछौँ नि त। 30 लाख स्टक हुन्छ भनेपछि त बचत हुन्छ भनिसकेपछि त हामी आत्मनिर्भर त रहेछौँ खाद्यान्नमा।
30,000 चाहिँ यो वर्ष ब्यालेन्स हुन्छ। अब यसलाई यसरी पनि बुझौँ फेरि, त्यसो भन्दा भन्दै पनि फेरि आयातको आँकडाले पनि त देखाएको छ नि, हामी वार्षिक रूपमा चामल आयात गरिरहेका छौँ, अरू आयात गरिरहेका छौँ, भला के प्रतिशत चाहिँ हामीले निर्यात पनि गरेका होला विभिन्न बाली वस्तुहरू।
हो यहीँनिर अहिले कृषि विकास मन्त्रालयसँग चाहिँ म सहप्रवक्ताको हिसाबमा मैले सोध्दैछु, कुन कुन वस्तु, कुन कुन खाद्य वस्तुको उत्पादन घटेको छ अहिलेको कन्डिसनमा? अघि भन्नुभयो धानको घटेको छ भन्नुभयो, के को बढेको छ, के को घटेको छ अहिलेको कन्डिसनमा?
हजुर, अब यसलाई कस्तो छ भनेदेखि मूलत हाम्रो कुल कृषि उत्पादनको 50% हिस्सा चाहिँ यो खाद्यान्नले, धान, मकै, गहुँ, कोदो यिनीहरूले ओगटेको हुन्छ र त्यसमध्येको पनि ठुलो हिस्सा धानले ओगटेको हुन्छ। जस्तो अहिले हामीले हिजो मात्रै सार्वजनिक गरेको तथ्याङ्कले के देखाउँछ भने करिब 6,52,000 मेट्रिक टन हाम्रो गत सालको भन्दा यो वर्ष खाद्यान्न घट्यो। तर त्यो मध्ये करिब करिब 5 लाख चाहिँ धानकै हिस्सा घट्यो र 1,50,52,000 अथवा 62,000 मात्रै अरू अरू बाली वस्तुहरूको घट्यो। त्यसले गर्दाखेरि के देखाउँछ भने धानको उत्पादन घट्दाखेरि या बढ्दाखेरि यो नेपालको खाद्यान्नमा ठुलो असर छ, किन भन्दा यो ठुलो क्षेत्र हो। र विशेषतः यो वर्ष धानको उत्पादन 10.2% घट्यो र हामीले हिजो मात्रै सार्वजनिक गरेको तथ्याङ्कले के देखाएको छ भने गहुँको उत्पादन पनि 12% घटेको छ र मकैको उत्पादन केही यो वर्ष बढेको छ 4%को हाराहारीमा।
घट्यो।
र यी मुख्य तीनवटा बाली वस्तुहरूले नै हाम्रो खाद्यान्नमा कति बढ्ने र कति घट्ने अर्थ राख्छ। अरू कोदो फापरका कुराहरूको सानो हिस्सा छ, त्यसमा वर्षेनी थपघट भइरहन्छ।
होइन, जुन जुन किसिमले आएको छ नि, खाद्यान्न उत्पादनमा गिरावट आयो, अब खाद्य सङ्कट हुन्छ, अब फेरि आयातको प्रोसेस पनि अगाडि बढाइएछ भन्दाखेरि मान्छेलाई कस्तो प्रभाव परेको छ भने ए कृषि उत्पादनै भएको छैन कि, हामीसँग स्टकै नहुने हो कि, हामी भोकमरी लाग्ने हो कि, त्यस्तो टाइपको सोच कि त्यो त होइन नि।
होइन, अब हामीले यसरी बुझौँ, जस्तो ठुलो भूकम्प गयो, भूकम्पले पनि थुप्रै खाद्यान्न हामीले नै रेकर्ड सार्वजनिक गऱ्यौँ। 1,37,000 मेट्रिक टन चाहिँ खाद्यान्न भूकम्पले जुन किसानहरूले आफ्नो घरमा राख्नु भएको थियो, चामल राख्नु भएको थियो, गहुँ राख्नु भएको थियो, कोदो राख्नु भएको थियो, त्यो सुरक्षित भण्डारण गरेर राखेको त्यति खाद्यान्न त भूकम्पले नै क्षति गर्यो। र त्यस पछाडि अरू अप्रत्याशित रूपमा अथवा अरू हिसाबले पनि थुप्रै खाद्यान्न लगाएका बाली वस्तुहरू क्षति भएका छन् होइन। त्यत्रो क्षति हुँदाखेरि पनि गत वर्ष पनि हामी 1,55,000 मेट्रिक टन खाद्य वासलात धनात्मक थियो। र अहिले पनि हामीले हिजो मात्रै सार्वजनिक गरेको नतिजाले पनि के देखाउँछ भने हामीलाई अहिले पनि हामीले जे उत्पादन गर्छौँ, गाउँघरमा हाम्रा स्थानीय बाली वस्तुहरू छन्, कोदो उत्पादन हुन्छ, मकै उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ, फापर उत्पादन हुन्छ, कागुन उत्पादन हुन्छ। हामीले जे उत्पादन गर्छौँ हामी त्यो नेपालीहरूले त्यसलाई मिलाएर खाने हो भने हामी अझै पनि भोकै बस्नु पर्दैन यो मुलुकमा। तर अब विडम्बना कस्तो भयो भने हामी हाम्रो खाने आनीबानीमा परिवर्तन भयो, हामी मिठो मसिनो खानुपर्ने भयो। आफ्नै खेतमा उत्पादन भएको धान कुटाउँदाखेरि अलिकति मोटो खालको धान छ भने त्यसलाई बेचेर मिठो मिठो मसिनो अलिकति बास्नादार चामल किनेर खाने भयौँ हामी।
हामी बढी सुविधाभोगी भयौँ।
र हामीले कोदो मकै खानेलाई अथवा कोदो मकै खाने कुरालाई हेलाको दृष्टिकोणले हेर्न लाग्यौँ, जुन चाहिँ पौष्टिकताको हिसाबले पनि असाध्यै उत्तम छ। यी सबै कुराहरूको तालमेल नमिल्दाखेरि हाम्रो आयातका केही प्रतिशतहरू बढेको देखिन्छ। तर पनि यो कृषि प्रधान मुलुकमा चाहिँ हामी कृषिमा हामीले जे उत्पादन गर्छौँ त्यो खाने हो भनेदेखि चाहिँ भोकै मर्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म चाहिँ छैन, होइन
होइन, जुन भनिएको छ त्यो चाहिँ होइन।
होइन त्यो
अब बताइदिनुहोस् कि 10 वर्ष अघि, 10-15 वर्ष अघि नेपालले निर्यात गर्थ्यो होइन, खाद्य वस्तुहरू निर्यात गर्थ्यो।
हो।
अहिले नेपाल, हामी नयाँ नेपालको कल्पना गरेका छौँ, तपाईँहरू थायी सरकार हुनुहुन्छ, कृषिको क्षेत्रमा धेरै बजेटहरू इन्क्रिज इन्क्रिज हुँदै गइरहेको अवस्था छ। अहिलेको कन्डिसन आउनुमा सरकार दोषी छ, मैले राजनीतिक दललाई भनेको छैन, सरकार दोषी छ, किसान दोषी छन् कि के हो?
यसलाई अलिकति समग्रतामा बुझौँ, किन भन्दा कृषि क्षेत्र आफैमा ठुलो क्षेत्र हो होइन। अब कुल ग्रास्त उत्पादनकै दृष्टिकोणले हेऱ्यो भने पनि करिब 31% यसको हिस्सा छ।
हो,
अथवा कृषि क्षेत्रले के गर्छ त्यो चाहिँ कुल ग्रास्त उत्पादनमा त्यसको एक तिहाई असर पर्छ। यो क्षेत्रमा वृद्धि हुँदै गयो, यो क्षेत्र राम्रो हुँदै गयो भने कुल ग्रास्त उत्पादनमा पनि त्यसको सकारात्मक नतिजा देखिन्छ। यो क्षेत्र गिर्दै गयो भने त्यसमा पनि नकारात्मक नतिजाहरू देखिन्छन्। अथवा अर्को शब्दमा बुझ्दाखेरि के छ भने कृषि क्षेत्रले देशको इकोनोमिक्समा पर्याप्त भूमिका खेल्छ। यो ठुलो क्षेत्र हो, 31% यसको चाहिँ छ।
त्यो सिद्धान्त त कुरा भयो। मैले भन्न खोजेको अहिलेको कन्डिसन आउनुमा कृषिमा हामी जति किसिमले हामी आधुनिकीकरण गर्छौँ, कृषि आधुनिकीकरणमा लगिराखेका छौँ भन्छौँ नि, उत्पादन घट्दै जाने होइन।
हो।
अघि तपाईँ बिचमा अघि कुरा भन्नुभएको थियो सिँचाइको सुविधा छैन जति हुनुपर्ने हो त्यो चाहिँ छैन। त्यहाँ दोष कहाँनिर छ? हामी कृषि पेसाप्रति आबद्ध नै छैनौँ कि बजेट त धेरै जान्छ, उत्पादन कम हुन्छ, किन?
अब यसलाई म दुईवटा कुरा जोडेर हेर्छु। एउटा चाहिँ सन् 1970-80को दशकमा चाहिँ हामी धान चामल निर्यात कम्पनी भनेर त्यतिखेर धान चामल निर्यात गर्ने कम्पनी नै खुलेका थिए। यहाँले पनि त्यही प्रसङ्ग उठाउनु भएको छ होइन।
त्यही त
त्यतिखेर हामी धान चामल निर्यात गर्थ्यौँ 70-80को दशकमा होइन। त्यतिखेरको अवस्था कस्तो भने त्यतिखेरलाई यो त्यतिखेरको जनसङ्ख्याको अवस्था कस्तो थियो त्यसमा पनि भर पर्छ। जनसङ्ख्या त्यति बेलादेखि अहिलेसम्म धन्य धन्य दोब्बर भइसकेको अवस्था छ। र त्यतिखेर हामीहरू खानापिना के थियो, खानपानको अवस्था कस्तो थियो, हामी जे उत्पादन हुन्छ गाउँघरमा हामी खान्थ्यौँ, ऐँचो पैँचो गर्थ्यौँ, आफ्नो घरमा नभएको कुरा छिमेकीकोबाट ल्याउँथ्यौँ। त्यसरी त्यतिखेरको जीवन त्यसरी सञ्चालन भएको थियो। अब यो विगत भनौँ करिब करिब 40 वर्षको दौरानमा समयले धेरै कोल्टा फेर्यो। हाम्रो खाने आने बाने मा धेरै परिवर्तन भयो र हाम्रा उत्पादनका सामग्रीहरूमा पनि धेरै परिवर्तन भयो। माटोका उर्वरा शक्तिहरूमा पनि बढ्ने घट्ने अवस्थाहरू रहे। यी सबै कारणले गर्दाखेरि आज पनि हुन त हामीले हामीलाई जति खाद्यान्न चाहिन्छ त्यति उत्पादन गरेको अवस्था छ।
होइन, उर्वरा शक्तिमा कमी आयो भनेर भन्दाखेरि त कृषि मन्त्रालयले नै धेरै उत्पादन बढाउन भन्दै धेरै खालका मलहरू बाँड्यो त्यो बेला किसानलाई। त्यसले गर्दाखेरि नै त्यो किसिमको उत्पादनमा जति आउनुपर्ने त्यो ह्रास आयो भनेर पनि भनिन्छ नि, किसानहरूले त्यो भन्छन् नि। पहिला होला 1-2 वर्ष धेरै फल खायौँ, 3, 4, 5 वर्षपछि चाहिँ त्यो जमिन चाहिँ त्यो उर्वरा शक्ति चाहिँ क्षीण हुँदै गयो।
होइन, समग्रमा त्यसो होइन। किन भन्दा हाम्रो माटो पहिला त माटोलाई माटो भनेकै आफैमा यसलाई एउटा जीवितै चिज हो भनेर परिभाषित गरिन्छ।
के हो त?
र माटोमा उर्वरा शक्ति भनेको दुई किसिमले, एउटा त प्राङ्गारिक पदार्थबाट माटोलाई चाहिँ उर्वर बनाउन सकिन्छ। अब समग्रतामा नेपालको माटोमा प्राङ्गारिक पदार्थको प्रतिशत केही न्यून छ र जब माटोमा प्राङ्गारिक पदार्थको न्यून छ त्यसलाई परिपूर्ति गर्नका लागि हामी विभिन्न केमिकल मलहरू, रासायनिक मलहरूबाट चाहिँ त्यो प्राङ्गारिक पदार्थ कमी भयो तर उत्पादन लिनुपर्नेछ भनेदेखि त्यो केमिकल अथवा रासायनिक मलहरू प्रयोग गर्ने हो। र समग्रमा बुझाइ के पनि हुन्छ भने रासायनिक मल प्रयोग गरियो त्यसले गर्दा माटो घट्यो भने समग्रमा त्यस्तो होइन।
उर्वरा शक्ति कम भयो,
किन भन्दा रासायनिक मलको आफ्नो गुण हुन्छ।
के हो?
जस्तो कुनै पनि रासायनिक मल कुनै एउटा विशेष अवस्थामा हामी बाली वस्तुमा बालीमा प्रयोग गर्छौँ, त्यसको सर्टेन अवधि हुन्छ, निश्चित अवधि हुन्छ, 10 दिन 15 दिन 20 दिन हुन्छ। त्यसले त्यतिखेर जे काम गर्नुपर्ने हो त्यो काम गर्छ, गर्न पाए गर्छ, गर्न नमिल्ने अवस्था भयो भने त्यो आफै फेरि उडेर जान्छ, भोलाटाइल नेचरको हो। त्यसले गर्दा त्यसमा त्यस्तो माटोमा लामो छाप रहने खालको कुरा त्यस्तो होइन।
त्यसले असर गरेको होइन,
त्यस्तो समग्रमा अब त्यस्तो एकदमै माटो नेपालको पुरै माटो बिग्रिनमा हाम्रो रासायनिक मलको असर हो भन्ने पनि होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने होइन, दोस्रो कुरा के छ भने हामीले कति प्रयोग गऱ्यौँ भन्ने कुरा पनि छ होइन।
हुँदै होइन भन्ने पनि होइन।
जस्तो हामीले सरदरमै हिसाब गऱ्यौँ भने पनि जस्तो भारतमा 100 केजी प्रति हेक्टरभन्दा बढी हामीले रासायनिक मल प्रयोग गर्छौँ, पाकिस्तानमा त्यसको हिस्सा 100 भन्दा पनि बढी छ, मालदिप्समा बढी छ भने हामीले रासायनिक मल प्रति हेक्टर प्रयोग गरेको हाम्रो तथ्याङ्कले जम्मा 37-38 केजी देखाउँछ। यो भनेको अरू छिमेकी मुलुकभन्दा एक तिहाई मात्रै हामीले प्रयोग गरेका छौँ। अथवा यसलाई यसरी पनि बुझौँ, हाम्रो माटोमा अथवा हाम्रो बालीमा जति रासायनिक मल प्रयोग गर्नु पर्थ्यो नि त्यसको हामीले धेरै न्यून मात्रै प्रयोग गरेका छौँ। त्यसले गर्दा यसले समग्रतामा माटो बिगार्यो, त्यो कारणले यस्तो भयो भन्ने अवस्था पनि रहेन।
मैले यहाँ रासायनिक मलमा मात्रै म केन्द्रित होइन कि कृषि उत्पादनलाई वृद्धि गर्नको लागि त्यसलाई बजारीकरण गर्न भन्दै विभिन्न आयोजनाहरू छन्। के गरिरहेका छन् त तिनीहरूले अहिलेको कन्डिसनमा?
अब कृषिलाई कस्तो छ भनेदेखि कृषिमा धेरै सकारात्मक कुराहरू भएका छन् है। हामीले सापेक्षिक रूपमा हेरौँ यसलाई, आजभन्दा 15-20 वर्ष अगाडिको अवस्था हेरौँ, हामी कस्तो तरकारी खान्थ्यौँ। यो हिउँदको सिजनमा हामीले सुक्खा तरकारी खान्थ्यौँ, हामीले हरियो तरकारी खाने भन्ने कुरा हामीलाई के पनि भइसकेको थियो नि, हिउँद भनेको अथवा सुक्खै तरकारी खाने बेला हो भन्ने हामीलाई लाग्थ्यो हामी सानो।
10-15 अगाडि वर्षको त्यो कुरा हरेक चिज पाउँछौँ,
हो, अहिले हामीले हरेक चिज पाउँछौँ होइन। हामी चैतमा काँक्रो खाने कुरा हिजो 15-20 वर्ष अगाडि किस्साको कुरा हुन्थ्यो।
साउन भदौमा खाने।
अहिले हेर्नुहोस्, हरेक सिजनमा चाहिँ तरकारी उपलब्ध छ होइन। त्यसले गर्दाखेरि हरेक सिजनमा फलफुल उपलब्ध छ र हामीले विभिन्न हाम्रा पद्धतिहरू मार्फत किसानहरूलाई जुन क्षेत्रमा जे चिजको सम्भाव्यता छ होइन, त्यो क्षेत्रमा जानुपर्छ भनेर चियाका कुरा, अलैँचीका कुरा, अदुवाका कुरा, बेसारका कुरा। अब हामीले किसानहरूलाई चाहिँ कतातिर लैजान खोज्दैछौँ भने विशेष गरी अब हामी किसानहरूलाई वर्गीकरणका नजरले हेर्दैछौँ। जो श्रमिक किसान छ उहाँहरू कृषिमा श्रम गर्नुहुन्छ तर श्रमिक हो, बिहान बेलुका कृषि कर्ममै लाग्नुहुन्छ। जो सीमान्तकृत किसान हो उहाँहरू आफ्नो थोरै मात्रै जग्गा जमिन होला, थोरै मात्रै कृषि कर्ममा गर्नुहुन्छ होला, बचेको समय अरू फार्ममा गर्नुहुन्छ होला। अर्को एक थरी किसान हुन्छ अर्ध व्यावसायिक किसान, आफ्नो घरलाई पनि पुग्ने र अलि बिक्री व्यापारको लागि पनि उहाँहरू कृषि पेसामा लाग्नु भएको छ भनेदेखि व्यावसायिक किसानहरू उहाँहरू चाहिँ एकदम उन्नत तरिकाले व्यावसायिक रूपमा अगाडि बढ्नु भएको छ।
जे तपाईँहरूले वर्गीकरण चाहिँ गर्नुभएको छ।
हो, हामीले अहिले वर्गीकरण गरेका छौँ र अझै यसलाई व्यवस्थित रूपमा वर्गीकरण गर्नको लागि यो वर्ष हामीले कार्यक्रम पनि राखेका छौँ। र यहाँले अघि सोध्नुभयो विभिन्न आयोजनाहरूले के गरेका छन् त भन्दा हामीहरू अहिलेको कृषिको पद्धति कस्तो छ भने अब सबै किसानहरूलाई एउटै भाँडामा एउटै बास्केटमा राखेर एउटै प्रकृतिका कार्यक्रमहरू सञ्चालन गरेर अब हुँदैन भनेर हिजोकै दिनदेखि नै हामीले के सुरु गरेका छौँ भने व्यावसायिक किसानलाई एउटा खालको पद्धति र प्रणालीमा हामीले उहाँहरूलाई सेवा सहयोग पुर्याइरहेका छौँ। अनुदानका प्रणालीहरू त्यस्तै छन्। अर्ध व्यावसायिक किसानहरूलाई हामीले त्यसरी अगाडि बढिरहेका छौँ भनेदेखि जो सीमान्तकृत र हाम्रा श्रमिक किसानहरू छन् उहाँहरूलाई राज्यका तर्फबाट बढी नै हेरिदिनु पर्ने, उहाँहरूका मर्का बढी नै बुझिदिनु पर्ने अवस्था छ। त्यसले गर्दा कृषि मन्त्रालयले, कृषि विकास मन्त्रालयले अहिले यो प्रकृति र पद्धति अनुसार काम गरेको छ र यी ठुला आयोजनाहरू यहाँले जुन नाम लिनुभएको छ ती आयोजनाहरूलाई पनि उहाँहरूका कार्यप्रकृति हेरेर विशेष गरी ठुला किसानहरूलाई सम्बोधन गर्ने गरी आयोजनाहरूले काम गरेका छन्। मझौला आयोजनाको लागि पनि मझौला आयोजना छ हामीसँग, उसले मझौला किसानहरूलाई हेरेको छ भने राज्यका नियमित संयन्त्र मार्फत चाहिँ हामी साना किसान र सीमान्तकृत किसानहरूलाई चाहिँ सेवा सहयोग पुर्याइरहेका छौँ।
तपाईँले त्यो प्लानिङ बनाइराख्दाखेरि भोलिको दिन चाहिँ कृषि क्षेत्र धेरै राम्रो हुँदैछ भन्ने चाहिँ बुझिन्छ होइन? जुन अहिलेको प्रेजेन्ट सिचुएसन, गत वर्षको उत्पादन कम, अहिले चाहिँ के हुने, अहिले पनि कम हुन्छ भन्ने आकलन गरिएको छ। भोलिका दिन ती प्लानिङमा आफ्ना ठाउँमा छँदैछन् होइन? यी समग्र यावत अवस्थालाई बुझ्दाखेरि अन्त्यमा बताइदिनुहोस् कि अबको यो खाद्य उत्पादनमा आएको गिरावटलाई त्यसलाई ब्यालेन्समा ल्याउन, त्यसलाई इन्क्रिज गर्न, हामी निर्याततर्फ धकेलिनको लागि कृषि विकास मन्त्रालयसँग के के योजनाहरू छन्? 1, 2, 3।
अब यसमा एउटा मुख्यतया के छ भने जब नीति बलियो हुन्छ त्यसपछि नीतिले कार्यान्वयनलाई डोर्याउँछ। अब यो वर्षदेखि हामी पूर्ण रूपमा कृषि विकास रणनीतिलाई अवलम्बन गरेर अगाडि बढेको अवस्था हो। यो वर्षदेखि हामी अघिल्लो वर्षलाई चाहिँ हामीले अथवा चालु आर्थिक वर्षलाई चाहिँ हामीले तयारीको वर्षमा राखेका थियौँ। अब आगामी वर्षदेखि चाहिँ हामी कृषि विकास रणनीतिमा चाहिँ पूर्ण रूपमा रणनीतिले मार्गनिर्देश गरेका क्रियाकलापहरू सहित अगाडि बढेका छौँ। त्यो रणनीतिमा 10 वर्षे कार्ययोजना छ, स्पष्ट खाका छ, त्यसका सूचकहरू छन्, हामीलाई के के कृषि सामग्रीहरू आवश्यकता छन्, कति मात्रामा आवश्यकता छन्, हाम्रो तिनको प्रयोग गर्ने पद्धति प्रविधि के हो र त्यो गरिसकेपछि हाम्रो उपलब्धि के हुन्छ, सूचकहरू छन्। एउटा कुरा यो छ। र दोस्रो कुरा चाहिँ हामीले यसै वर्षदेखि प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भनेर एडिएससँगै सामिप्यतामा राखेर यो विशेष प्रकृतिको आयोजनालाई चाहिँ विशेष महत्त्वको आयोजनालाई चाहिँ अगाडि सारेका छौँ। यो एउटा मोडेल हो। हामीले यसमा pocket, block, zone, super zone भनेर यसका विभिन्न क्रियाकलापहरू र विभिन्न संयन्त्रहरू तयार गरेका छौँ। यसलाई पनि कृषि विकास मन्त्रालयले अहिले हामीले त्यसका कार्यविधिहरू बनाउने, कार्ययोजनाहरू बनाउने र साउनको 1 गतेदेखि नै यसलाई चाहिँ कार्यान्वयनमा लैजाने गरी पूर्ण तयारीमा बसेका छौँ। र यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाको चाहिँ मूल मकसद भनेको के हो भने हामीले उत्पादकत्व कसरी बढाउन सक्छौँ। जस्तो सानो उदाहरणको लागि धानको उत्पादन 3 मेट्रिक टन पर हेक्टर छ भने हामी 10 बनाउन सक्छौँ कि सक्दैनौँ भनेर हामी चाहिँ सूचकमै हामीले 8 बनाउनुपर्छ भनेर तोक्छौँ र त्यो बनाएर देखाउँछौँ। त्यसमा निजी क्षेत्र, सहकारी क्षेत्रको पनि हामीले चाहिँ सहयोग र समन्वयमा यो कार्यक्रम सञ्चालन गर्छ।
भनेपछि
यो एडिएसले परिलक्षित गरेको 10 वर्षीय कार्ययोजना र कृषि विकास मन्त्रालयले अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजनाको सुरुवातको यो वर्ष, यो दुईटा विशेष अहम महत्त्वका कार्यक्रम मार्फत चाहिँ हामी अब कृषि विकास मन्त्रालयले चाहिँ आगामी वर्षमा चाहिँ खाद्यान्न उत्पादन र विशेष गरी निर्यात प्रवर्धन अथवा आयात बढाउने, आयात घटाउने कुराहरू चाहिँ हामीले अगाडि सारेका छौँ।
हस् त, धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कृषि विकास मन्त्रालयका सहप्रवक्ता शङ्कर सापकोटा।
आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।